कहिले हेर्नुहुन्छ र भन्नुहुन्छ भन्ने थियो। जहिले पनि गुरु गुरु नै हो। रोइदिउँ म रोइहाल्छु अहिले म।
तपाईँले हर्केलाई के गाली गर्नु मन छैन?
छैन नि, उहाँ त बडा ए
गुरुले पनि आएर अँगालो मारेर तपाईँलाई के भन्नुभयो त्यो त थाहा पाएन हामीले, होइन? के भन्नुभयो?
भन्नुभयो, धेरै कुरा भन्नुभयो। सबैभन्दा मलाई दाइले कहिले हेर्नुहुन्छ र भन्नुहुन्छ भन्ने थियो। जहिले पनि दाइले पछाडिबाट भन्नुहुन्छ कि मलाई त्यो नाटक गरिरहँदा पनि पहिले विजय तिमी सधैँ हँसाउँछौ, आज हाँसेर चाहिँ रुवाइदियो है भनेर हिँड्नु भएको थियो। एउटा नाटकमा पनि त्यस्तै गर्नुभएको थियो, मैले त्यसै गरेँ। पछि धेरै नफुर्किनु राम्रो गऱ्यो भन्नुभयो। दाइले प्रायः भन्नुहुन्न, आज पनि केही शुभकामनाका कुराहरू गर्नुभयो। त्यही हो, जहिले पनि गुरु गुरु नै हो। कम्पिटिसन कहिले पनि हुँदैन। हाम्रो काम भनेको एक्टिङ गर्नु हो, कम्पिटिसन गर्नु नै होइन नि त। हामी अभिनय गर्छौँ। त्यही भएर गुरुले जुन किसिमले दया दाइले मलाई भन्नुभयो, म एकदम खुसी छु। मलाई आज झन् बडो खुसी लागेको छ।
तपाईँ अलि भावुक पनि हुनुभयो त्यहाँ?
म भावुक त छिटै भइहाल्छु, अहिले भर्खर भावुक हुन्छु म। रोइदिउँ म? म रोइहाल्छु अहिले म।
यति आँसु त बाटुलीलाई हर्केले लाग्छ।
म लुकेर रुन्छु, अब फर्किन्छु।
यति पछि हर्के पनि आउनु भएको छ दाइ, होइन? तपाईँले हर्केलाई के गाली गर्नु मन छैन?
छैन नि, उहाँ त बडा ए त्यतिखेर स्वीकारोक्ति गरेर छोडेको हो नि त। उहाँ त रियल लाइफमा त बडा हामी जिग्री हो नि त। फेरि पात्र
तर जारी तिर्ने कुरा भइसकेको छ।
भयो मिलाउने अब ठिक छ।
हामीले
तर दर्शकले के भन्नु हुँदो रहेछ भने चाहिँ यहाँ अब रमाइलो टिकटक यो खालको भिडियोहरू हामीले हाल्दाखेरि चाहिँ ए हामीलाई रुवाएर तिमीहरू चाहिँ रमाइलो गरेर हाँसी मजाक गरिरहेछ भनेर धेरै जसो दर्शकको हामीले प्रतिक्रिया त्यो पायौँ कि होइन? त्यो प्रतिक्रियालाई कसरी लिनु भएको छ?
यस्तो रुवाउने यस्तो हो, हामी हाँस्नु उहाँहरू रुनु भनेको यस्तो हो, त्यो सिनेमाभित्रको पात्रसँग कनेक्ट भएर उहाँहरू रुनु भएको हो। अनि रुँदै गर्दा पनि विचार मन्थनहरू हुन्छन्, थेरापी जस्तो हुन्छ। त्यो मान्छे कहीँ बसेर हेरिरहेको अवस्था हो नि त। अनि हामी पनि त्यही जोनबाट आएको हो क्या। हामी पनि रुँदै त्यो चरित्र निर्वाह गरेका छौँ सबैले प्रायः आफ्नो चरित्रमा बसेर। अनि अहिलेको समय पो हामी रमाइलो गरेका छौँ, किनकि हामी पात्र फरक, व्यक्ति फरक फरक हो नि त। एक्टर क्यारेक्टर फरक हुन्छ क्या। हामी अहिले एक्टर या हामी व्यक्ति हौँ, सिनेमाभित्रको चरित्र हुन्छ। अनि हामी त अहिले त्यसरी बाँच्नु पनि पर्छ, त्यसलाई अन्यथा नलिदिनु होला।
अहिले हामी क्यारेक्टर।
बुझ्नुहुन्छ, बुझिहाल्नुहुन्छ।